सम्पूर्ण साथीहरूलाई नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज पनि म समसामयिक विषयमा नै कुरा गर्नको लागि भिडियोमा आइरहेको छु। र यतिखेर नेपालको संसद भवन निकै नै रोचक बनिरहेको छ। प्रतिपक्षी दलको रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, यस्तै गरी संस्कृति पार्टी, राप्रपा पार्टी हैन रहेका छन्। तर आकर्षणको केन्द्र भने हर्क साम्पाङ देखिएका छन्। तपाईले देखिराख्नु भएको छ नेपालको संसद भवनमा यतिखेर हर्क साम्पाङले साँच्चीकै हो भने तहल्का मचाइरहेका छन्। हेर्नुस् है, यतिखेर सभामुख डिपी अर्याललाई र्याखर्याक्ती पारेका छन् कि प्रधानमन्त्रीलाई संसद भवनमा किन बोलाउन सक्नु भएन, ल्याउन सक्नु भएन, रुलिङ गर्न सक्नु भएन भन्ने खालको कुरा उहाँले पटक पटक प्रश्न गर्नुभएको छ। र डिपी अर्यालले हर्क साम्पाङलाई चेतावनी समेत दिएका थिए कि चाहिँ यो किसिमको हरकत दोहोरियो भने अथवा चाहिँ यो किसिमको हरकत गरियो भनेदेखि चाहिँ संसद पदबाट निलम्बन, केही समयको लागि निलम्बन गर्ने भन्ने खालको चर्चा परिचर्चा पनि भइरहेको थियो। तर हर्क साम्पाङले संविधानको धारामा टेकेर, संविधानको चाहिँ नीति नियममा टेकेर डिपी अर्याललाई कक्र्याउनु कक्र्याएका थिए। संसद भवनबाट तपाईले देखिराख्नु भएको थियो कि हर्क साम्पाङले संविधानको यो धारा, यो दफा बमोजिम चाहिँ प्रधानमन्त्री किन आउन सकेनन्, तपाईले रुलिङ गर्न सक्नु भएन भन्ने खालको कुराहरू गरिराख्नु भएको थियो। साँच्चीकै यतिखेर हामीले यसो हेर्दै गर्दाखेरि प्रधानमन्त्री चाहिँ संसद भवनमा उपस्थित नहुँदै गर्दाखेरि चाहिँ धेरैले प्रश्न गरिरहेका छन्, वास्तवमा के त प्रधानमन्त्री संसद भवन आउन नहुने हो अथवा चाहिँ हर्क साम्पाङले खोजेको माग गलत हो या सही हो त? किनकि पहिले दुई दिन त निकै नै चर्काचर्की भयो कि प्रधानमन्त्री चाहिँ आउन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाफ दिन सक्नेछ भन्ने किसिमको चाहिँ कुराहरू आइराखेको थियो। र यो विभिन्न कुराहरू आइराख्दाखेरि हर्क साम्पाङ चाहिँ गलत रहेछन् है, संविधानमा त व्यवस्था रहेछ नि त, प्रधानमन्त्री नआउँदाखेरि प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाफ दिन सक्नेछ भन्ने रहेछ भन्ने किसिमले चाहिँ राष्ट्रवाद समर्थक अथवा चाहिँ अहिलेको सरकार समर्थक व्यक्तिहरूले कमेन्ट गरेको अथवा त्यो किसिमको चाहिँ वकालत गरेको पनि सामाजिक सञ्जालमा देखिएको थियो कि प्रधानमन्त्री उपस्थित नभएमा प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा स्वर्णिम वाग्लेले दिए त उत्तर, फलानाले दिए त उत्तर, हर्क साम्पाङले बकमफुसे कुरा गरे, हावा कुरा गरे भनेर पनि भनेको देखियो। तर के छ भन्दाखेरि निकै नै लामो समय भइसक्यो अब हैन, बैठकहरू पनि धेरैवटा बैठक भइसक्यो र चाहिँ त्यो धेरैवटा बैठक हुँदै गर्दा पनि प्रधानमन्त्री अनुपस्थित भइसके पछाडि चाहिँ मान्छेलाई के लाग्न थालेको छ भनेदेखि चाहिँ साँच्चीकै प्रधानमन्त्री किन नआएको होला, आउनु पर्थ्यो भन्ने खालको चाहिँ नि एउटा विचारहरू आइराखेको छ। यतिखेर संविधानमा त व्यवस्था त छ, किनकि प्रधानमन्त्री उपस्थित हुन नसकेमा प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाफ दिन सक्नेछ भन्ने खालको व्यवस्था रहेछ। तर प्रधानमन्त्री कुन अवस्थामा आउन नसक्ने, कस्तो अवस्थामा आउन नसक्ने भन्ने पनि फेरि गहिराइ रहेछ त्यहाँनिर। सुरुमा लाग्दा सतही रूपमा बुझ्दाखेरि चाहिँ के लागेको थियो भने हो त प्रधानमन्त्री नआउँदाखेरि प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाफ दियो त, हर्क साम्पाङले किन यो जिकिर गरिराखेका होलान्, प्रधानमन्त्रीको माग किन गरिराखेका होलान्, आखिर काम गरिरहेकै छ सरकारले, राम्रो काम गरेको छ भनेर भनिएको छ। सुकुम्बासीहरूलाई महिनाको चाहिँ नि 15,000 या 25,000 दिने भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा देखिएको छ। अब यस्तै गरेर कर्मचारीको तलब बढाउने अरे, 35 देखि चाहिँ तपाईँको चाहिँ 57% सम्म बढाउने अरे भन्ने पनि राम्रै छ, ओहो ल कर्मचारीको पनि सम्बोधन गर्ने भए भन्ने खालको कुराहरू पनि आइराखेकै थियो। यस पछाडि चाहिँ विभिन्न किसिमका चाहिँ जति पनि सहकारी पीडितहरू छन् तिनीहरूको पनि चाहिँ राज्य कोषबाट एउटा चाहिँ कोष व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ उनीहरूको पनि के छ भन्दाखेरि ऋण अथवा उनीहरूको चाहिँ लगानी फिर्ता गर्ने अरे भन्दा पनि ओहो सरकारले राम्रै काम गरेको छ भन्ने किसिमले चाहिँ सकारात्मक ढङ्गबाट यो कुराहरूलाई हेरिँदै गर्दा पनि हर्क साम्पाङ चाहिँ किन प्रधानमन्त्री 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 किन खोजेको होला भन्ने किसिमको चाहिँ नि कुराहरू पनि सामाजिक सञ्जालमा उठिरहेको थियो, तपाईँ हामीले देखिरहेका थियौँ। त्यतिखेर सर्ट टाइममा हेर्दाखेरि चाहिँ सतही रूपमा बुझ्दाखेरि चाहिँ किन भन्दाखेरि हर्क साम्पाङले त्यत्तिकै फोकटमा जिकिर गरिरहेका छन्, सरकारले राम्रै काम गरिरहेको रहेछ भन्ने तवरले चाहिँ मान्छेले धेरैले वकालत गरेका थिए। तर पछिल्लो समयमा सामाजिक सञ्जालमा अहिले हेर्दाखेरि चाहिँ के लागिरहेको छ, कस्तो किसिमको विचार आइरहेको छ भन्दाखेरि त वास्तवमा प्रधानमन्त्री आउनुपर्छ है, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ है। प्रधानमन्त्री नसक्ने, अशक्त, बिरामी भएको अवस्थामा अथवा चाहिँ देश बाहिर भएको अवस्थामा हो भने प्रधानमन्त्री नआउँदा प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाफ दिँदा ठिक छ, सही छ, यसलाई एक्सेप्ट गर्न सकिन्छ। तर प्रधानमन्त्री यहीँ हुँदाखेरि, नेपालमै हुँदाखेरि, भनौँ सिंहदरबारमै हुँदाखेरि पटक पटक चाहिँ नै बैठक बस्दाखेरि प्रधानमन्त्री नआउनेले यतिखेर मान्छे निराश बनिरहेका छन्। सामाजिक सञ्जालमा यतिखेर अस्ति भर्खरै मात्रै चाहिँ प्रधानमन्त्री नआउँदा अरूले जवाफ दिन सक्नेछ भनेर जुन वकालत गरिरहेका मान्छेहरू पनि यतिखेर प्रधानमन्त्री आउनै पर्छ कि भन्ने खालको एउटा मानसिकता व्यक्त गरिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र अब के छ भन्दाखेरि यी विभिन्न कुराहरू उठिरहँदाखेरि चाहिँ हाम्रो नेपालमा अब पुराना सरकारले अथवा चाहिँ पुराना राजनीतिक दलका मान्छेहरूले, पुराना नेताहरूले गरेन, जनताको आवाजलाई सम्बोधन गरेन, जनताले भने बमोजिमको विकास गरेन, उनीहरूले आफ्नै चाहिँ के छ भन्दाखेरि कार्यकर्ताहरूलाई चाहिँ के अरे रोजगार दिने, आफ्नै चाहिँ जति पनि पार्टीमा संलग्न मान्छेहरू छ उनीहरूकै लागि भलोको लागि मात्रै काम गर्यो, देशमा जनताको आवाज सुन्न सकेन, सुनेन भन्ने तवरले एक किसिमको चाहिँ रेभुलेसन मान्छेले चाहिराखेको थियो र मान्छेले खोजिरहेको थियो कि नयाँ यस्तो सरकार आओस् जसले बालबालिकादेखि लिएर युवा, वृद्ध वृद्धा सबैको माग पुरा गर्न सकोस् र देशका जति पनि जाति धर्म समुदाय छन् ती जाति धर्म समुदायको पनि सम्बोधन गर्न सकोस् र देशको माटो सुहाउँदो, देशको चाहिँ परिस्थिति सुहाउँदो विकास गर्न सकोस् भनेर एउटा अपेक्षा लिएर चाहिँ मान्छे हिँडिरहेका थिए। बिचमा त्यसैको परिणामस्वरूप जेनजी आन्दोलन पनि भयो र जेनजी आन्दोलन भइसके पछाडि अब नयाँ सरकार गठन गर्ने सन्दर्भमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले पत्याए, जनताले सुनिदिए उनीहरूको कुरा, उनीहरूलाई सरकारमा लाँदाखेरि उनीहरूको सत्ता सञ्चालनबाट चाहिँ देश बन्छ है भन्ने आशा भरोसा लिए। त्यसमा पनि बालेन शाह र चाहिँ रवि लामिछानेलाई धेरै नै विश्वास गरे, युवाहरूले धेरै विश्वास गर्यो, हामीले विश्वास गऱ्यौँ कि चाहिँ अब बालेन सरकार, रवि सरकारले चाहिँ केही गर्छ भन्ने हिसाबले चाहिँ ट्रस्ट गरेको कुरा। तर अहिले फेरि चाहिँ त्यही पुरानै पद्धतिहरू चाहिँ एउटा दोहोरिँदै गर्दाखेरि चाहिँ फेरि होइन यो देशमा के भइरहेको छ भन्ने एउटा चाहिँ प्रश्न आइरहेको छ कि संसद भवनमा प्रधानमन्त्री जानुपर्छ कि पर्दैन भन्ने प्रश्न पनि गम्भीर रूपमा अहिले चाहिँ छलफल भइरहेको छ कि देशको कार्यकारी जस्तो मान्छे जनताको प्रश्नदेखि भाग्ने हो भन्ने प्रश्नहरू उठिरहेको छ सामाजिक सञ्जालमा। यो किसिमले चाहिँ नयाँ आए पनि पुरानो आए पनि उस्तै पो हो कि भन्ने एउटा चाहिँ नि मान्छेलाई मानसिकता चाहिँ विकास भइरहेको देखिन्छ। त्यो भइरहेको छ सामाजिक सञ्जालमा, हामीले त्यो देखिरहेका छौँ साथीहरू। र त्यस्तो कुरा छ। र अब अन्य कुराहरू यसो हेर्दै गर्दाखेरि चाहिँ अब अहिले प्रतिपक्षमा त्यत्रा राजनीतिक दलहरू छन्, त्यत्रा चाहिँ पुराना पार्टीहरू छन्, तर हर्क साम्पाङ मात्रै चाहिँ केन्द्रमा बसिरहे। हर्क साम्पाङलाई कतै एक्लो बनाइएको त छैन प्रतिपक्षबाट भन्ने प्रश्न पनि उठिरहेको छ कि हर्क साम्पाङको पार्टीलाई यतिखेर जातीय ट्यागको कुराहरू पनि आइरहेको छ, राई पार्टी हो भनेर भनिएको छ। कि हर्क साम्पाङ राई भएकै कारणले गर्दाखेरि अन्य प्रतिपक्षी दलका मान्छेहरूले हर्क साम्पाङको आवाजलाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउन नसकेको हो, प्रश्न यहाँनिर पनि उब्जिरहेको छ। हेर्नुहोस् है, यो खालको विश्लेषण पनि सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। तपाईँले देखिसक्नु भएको छ, पूर्व सचिव भीम उपाध्यायले पनि हर्क साम्पाङलाई चाहिँ राई पार्टी हो भनेर भनिरहेको छ। त्यसो भनिरहँदै गर्दाखेरि संसद भवनमा पनि त्यसको झलकहरू कता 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 देखिएको छ। हेर्नुहोस् है, अब एकदम खरो रूपमा आवाज उठाउने ज्ञानेन्द्र शाही पनि अहिले त्यति धेरै चाहिँ आवाज उठाइरहेका छैनन्। एक दुईचोटि उनले आवाज उठाए, त्यस पछाडि ब्याक हटे जस्तो भएको छ। अन्य राजनीतिक दलको मान्छेहरू पनि हर्क साम्पाङले उठाएको कुरामा केही दिन चाहिँ सही हो, सही हो भन्ने हिसाबले भनिरहेको छ, तर यतिखेर फेरि पछिल्लो समयमा उनीहरू पनि निशब्द छन्। एकदमै चाहिँ निस्तब्ध भइसके पछाडि चाहिँ हर्क साम्पाङ एउटा राई भएको कारणले गर्दाखेरि उनले त्यहाँ प्रतिपक्षी दलको खरो भूमिका गर्दै गर्दाखेरि अन्य राजनीतिक दलको मान्छेहरू चाहिँ के छ भन्दाखेरि जातीय तरिकाले हेरेको कारणले हर्क साम्पाङलाई साथ दिएनन् भन्ने खालको चाहिँ विचारहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, अनि यो विभिन्न किसिमको चाहिँ कुराहरू आइरहँदाखेरि बडो अचम्म लागिरहेको छ, हाम्रो देशमा के भइरहेको छ होला यस्तो, कहिले शान्ति सुरक्षा कहिले चाहिँ हुने हो त भन्ने खालको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस्, हर्क साम्पाङले सुकुम्बासी बस्तीको विषयमा कुरा उठाए, बालेन शाहको सरकारले सुकुम्बासी बस्ती भत्कायो र चाहिँ हर्क साम्पाङले के बानेमा त्यहाँ विरोध गरे भन्दाखेरि चाहिँ सुकुम्बासी बस्तीलाई पहिला व्यवस्थापन गर्नु पर्थ्यो, त्यस पछाडि मात्रै चाहिँ के छ भन्दाखेरि घरटहराहरू भत्काउनु पर्थ्यो, पहिले व्यवस्थापन नगरिकन घरटहरा भत्काइसके पछाडि उनीहरू बिचल्ली भए भन्ने एउटा कुरा उठाउँदै गर्दा पनि उनलाई गालीको वर्षात भइरहेको थियो साथीहरू। र सुकुम्बासीहरू रुँदै गर्दा, सुकुम्बासीको घरहरू भत्किँदै गर्दा वाह वाह बालेन सरकारले राम्रो काम गर्यो भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा धेरैले लेखेका थिए। संसद भवनमै पनि तपाईँको त्यहाँनिर हेर्न सक्नुहुन्छ कि सुकुम्बासी बस्तीको कुरा उठाउँदै गर्दा अथवा चाहिँ बाँदर आतङ्कको कुराहरू उठाउँदै गर्दा चाहिँ त्यहाँ सांसदहरू हाँसिराखेको होइन, रमाइलो मानिराखेको तपाईँहरूले देखिएको छ। हाम्रो संसद भवनमा अहिले भइरहेको गतिविधि साँच्चीकै चाहिँ सही छ या गलत छ, यो नेपाली जनताले मूल्याङ्कन गरिरहेका छन् साथीहरू। यस्तो किसिमले चाहिँ मूल्याङ्कन गरिरहेका छन् कि अहिलेको नयाँ भनिएको सांसदहरूको चर्तीकला र चाहिँ हरकत र चाहिँ नयाँ सरकारको कामहरू र प्रतिपक्षको भूमिका कसरी भइरहेको छ, यी सम्पूर्ण विषयलाई इतिहासले भोलि मूल्याङ्कन गर्नेछ भनेर पनि कतिपय विज्ञहरूले भनेको देखिन्छ। र चाहिँ अब मेन कुरा के छ भन्दाखेरि यतिखेर चर्चा परिचर्चाको चाहिँ शिखरमै छन् हर्क साम्पाङ संस्कृति पार्टीका अध्यक्ष पनि हुन् र अहिले चाहिँ राष्ट्रिय पार्टी बनिसकेको छ संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी देशकै एक नम्बर पार्टी बनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, हुन त पार्टीको सरकार भन्न मिल्दैन, यो चाहिँ सबैको सरकार हो, तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतमा सरकार निर्माण भएको छ र यो सरकारप्रति नेपाली जनताले धेरै ठुलो आशा गरेको छ, भरोसा गरेको छ। त्यसो हुनाले गर्दा पनि अब हर्क साम्पाङले उठाएका जायज मागहरूलाई, हर्क साम्पाङले उठाएको जायज मागहरूलाई जनताले चाहिँ यसलाई साथ दिइरहेका छन्, कतिले कतिले यसलाई विरोध गरिरहेका छन् र चाहिँ जुन सरकारले गरिरहेको कामप्रति पनि कतिले चाहिँ के छ भन्दा टिका टिप्पणी गरिरहेका छन्, विरोध गरिरहेका छन्, कतिले समर्थन गरिरहेका छन्। तर के चाहिँ हो भन्दाखेरि चाहे सरकार पक्षबाट होस् चाहे प्रतिपक्षबाट होस्, सही विषय आएको छ, राम्रो विषय आएको छ भने त्यो सबैले एक्सेप्ट गर्नुपर्छ र त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। नेपाली समाज अहिले भाँडिरहेको अवस्था छ। हेर्नुहोस् है, के छ भन्दाखेरि सरकार र प्रतिपक्ष भएर जसरी चाहिँ सदनमा एउटा टकराव चलिरहेको छ, तल सामाजिक सञ्जालमा पनि त्यो किसिमले चाहिँ एउटा टकराव चलिरहेको छ। हेर्नुहोस् है, के छ भन्दाखेरि भ्रम फैलाउने प्रयास भइरहेको छ। यहाँनिर एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरिरहेको छ। तपाईँको चाहिँ भएको नभएको तपाईँको हेर्नुहोस् त्यहाँ सुन्न सकिने, हेर्न सकिने नसकिने खालको चाहिँ किसिमको चाहिँ टिका टिप्पणीहरू भइरहेको छन्। र यो गतिविधिले नेपाली समाज कता जाँदैछ भन्ने पनि प्रश्न आउन सक्छ कि तपाईँ हामी कस्तो तरिकाले अगाडि बढिरहेका छौँ भन्ने कुरा छ। सही कुरा, सत्य कुरालाई सदनबाट होस् अथवा चाहिँ सडकबाट होस् सबैले उठाउन जरुरी छ। यो सरकारले राम्रो काम गरेको खण्डमा अथवा राम्रो काम गरिरहेकोलाई राम्रो छ भनेर भन्न सक्नुपर्छ र चाहिँ गलत कामहरू, गलत अभ्यासहरू भइरहेको छ भने यो चाहिँ गलत हो भनेर भन्न सक्नुपर्छ र प्रतिपक्षले पनि जायज माग राखेको छ भने यो सही हो भन्न सक्नुपर्छ र गलत माग रहेको छ भने चाहिँ यो यो कारणले गलत हो है भनेर भन्न सक्नुपर्छ। अहिले यसो हेर्दाखेरि सामाजिक सञ्जालमा एउटा हुइम जस्तो चलिरहेको छ, किनकि सही सत्य के हो अध्ययन छैन अनि यसको पक्षमा चाहिँ उभिनै पर्छ, बोल्नै पर्छ, राम्रो भनिदिनै पर्छ भन्ने एउटा किसिमले चाहिँ मान्छेले के छ भन्दाखेरि एक पक्षको राम्रो अर्को पक्षलाई चाहिँ त्यो जतिको नराम्रो संसारमै कोही छैन भन्ने हिसाबले चाहिँ गाली गलोचमा उत्रिएको छ। अनि त्यो अवस्थाले चाहिँ हाम्रो नेपाली समाज विभाजित भइरहेको छ यतिखेर। साँच्चीकै हेर्ने हो भनेदेखि तपाईँको चाहिँ ओल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घर, अहिले तपाईँको चाहिँ हेर्नुहोस् कोही को समर्थक, कोही को समर्थक, कोही को समर्थक, हेर्नुहोस् त हानाहानको स्थिति भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि हामीले सभ्य र चाहिँ शान्त एउटा सुशील होइन प्रगतिशील समाजको निर्माण गर्नको लागि चाहिँ हामीले जहिले पनि सही सत्य विचारलाई साथ दिनुपर्छ, सही सत्य विचारको पछाडि लाग्नुपर्छ अथवा त्यसलाई समर्थन गर्नुपर्छ र त्यसको प्रवर्धन गर्नुपर्छ र भएका देखिएका सम्भावनाहरूलाई हामीले अँगाल्दै लानुपर्ने हुन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि पेसै त्यही हो कि जस्तो लागिरहेको छ कि कतिले चाहिँ त्यो गाली गर्ने चाहिँ उसको पेसै हो अथवा खराब चिज एउटाले अर्कोलाई खराब देखाउने, अर्कोले अर्कोलाई खराब देखाउने चाहिँ त्यो चाहिँ उसको पेसै हो भन्ने जस्तो तवरले पनि सामाजिक सञ्जालमा देखिएको छ। र यो छाछण्ड, यो किसिमको चाहिँ नि अपराधिक गतिविधि, यो किसिमको समाज भड्काउने, यो किसिमको चाहिँ नि उत्तेजना फैलाउने मान्छेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ कि जस्तो देखिन्छ साथीहरू। किनभने यतिखेर तपाईँ हेर्नुहुन्छ, हुन त अब एउटा के छ भन्दाखेरि रुलिङै भइरहेको छैन। यो हामीले अहिले अब नेपाली जनता सुध्रिनुपर्छ कि भन्ने तवरले अहिले यो कुराहरू उठिरहेको छ सामाजिक सञ्जालमा। मैले यो राख्दै गर्दाखेरि अब यहाँ कर्मचारीले काम गरेन अथवा फलानाले काम गरेन, उसले काम गरेन भनेर यहाँ चाहिँ के छ भने सांसदहरूले पनि चाहिँ रोस्टमबाट कुरो राखिएको छ। तर संसद भवनमा सदनको बैठक हुँदाखेरि समयमा नपुग्ने हैन, कति मिनट ढिला पुग्ने, त्यहाँ गएर चाहिँ त्यस्तै किसिमको हरकतहरू गर्ने, अनि त्यस्ता सांसदले त्यहाँ संसदको रोस्टमबाट कर्मचारीले काम गरेन, फलानाले काम गरेन भनेर टेर्छ र आफू रुल्समा बसेको छैन, आफूले नियमको पालना गरेको छैन, आफ्नो कर्तव्य के हो, जिम्मेवारी के हो उसलाई थाहा छैन, अनि उसले भनेको जिम्मेवारी, उसले दिएको जिम्मेवारी अर्कोले कसरी पालना गर्छ त? हेर्नुहोस् त साथी, विडम्बना यहाँनिर छैन। संसदको बैठक भनेको सबैभन्दा ठुलो बैठक हो देशको, कि त्यहाँ देशको पक्षमा, जनताको पक्षमा हैन, एउटा चाहिँ देशको विकास र समृद्धिको पक्षमा, नीति तथा कार्यक्रमको पक्षमा, नीति तथा कार्यक्रम निर्माण गर्ने सम्बन्धमा यति महत्त्वपूर्ण चाहिँ नियम, नीति नियम कानुन बनाउने ठाउँ हो। र त्यहाँनिर 5 मिनट ढिलो जानु भनेको पनि जनताप्रतिको विश्वास, जनताको विश्वासप्रतिको, जनताले दिएको मतप्रतिको अपहेलना हो त्यो। त्यसो हुनाले गर्दाखेरि आफू चाहिँ संसद भवनको बैठक अथवा संसदको बैठकमा समयमा नजाने, अनि आफू चाहिँ त्यहाँनिर संसदको बैठकको नियम के हो, त्यहाँको चाहिँ अनुशासन के हो, त्यसलाई छलेर त्यसलाई त्यो कसरी हुन्छ हैन, त्यसलाई आफ्नो तरिकाले त्यहाँको रुल्स भन्दा पनि आफ्नो तरिकाले आफ्नो हरकतहरू देखाएर गर्ने, अनि उसैले फेरि के छ भन्दाखेरि अर्कोलाई नियम सिकाउने, अनुशासन सिकाउने, समय पालना सिकाउने, कर्तव्य काम के हो सिकाउने। अनि यो भइसके पछाडि कसरी हुन्छ त? पहिले सबैभन्दा आफू नियममा बस्नु पर्यो, नीति नियममा बस्नु पर्यो, अनुशासनमा बस्नु पर्यो र उसले रुल्स गरेको गर्नु पर्यो कि यसो गरेर जाने भन्नु पर्यो, अनि न नियम बस्छ। आफू नीति नियममा बस्नु छैन, आफू अनुशासनमा बस्नु छैन, अनि अरूलाई चाहिँ के छ भन्दाखेरि नीति नियम र चाहिँ के छ भन्दाखेरि कानुन लाउन खोज्दाखेरि चाहिँ हाम्रो देश बिग्रेको। हेर्नु साथीहरू, अहिलेसम्म के छ भन्दाखेरि युवाहरूले पनि बुझ्न नसकेको कुरा र चाहिँ के छ भन्दाखेरि सत्ताधारीहरूले पनि बुझ्न नसकेको कुरा के छ भन्दाखेरि आफू रुल्समा नबस्ने, अरूलाई अरूको रुल्स खोज्ने पद्धतिले नै कुरो बिग्रेको हो। हेर्नुहोस् है, किनभने आफू सही ठाउँमा भए पो अरूलाई सही ठाउँमा ल्याउन सकिन्छ, आफू गलत ठाउँमा बसेर त अरूलाई सही ठाउँमा कहिले पनि ल्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो जनताले पनि बुझ्नुपर्ने कुरा, एउटा सर्वसाधारणले पनि बुझ्नुपर्ने कुरा र जनताले मत दिएर विश्वासपात्र बनाएर पठाएका, सदनमा पठाएका सांसदहरूले पनि बुझ्नुपर्ने कुराहरू यो छ। अहिले अब सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ। अब यो भनेर भनिसाध्य छैन, मैले त मेरो कुरा भन्दा पनि सामाजिक सञ्जालमा उठेको कुराहरू तपाईँ समक्ष राखिरहेको छु र सञ्जाल हेर्दा पनि यसो लाग्छ, विरक्त लाग्छ। यति बेला सदनमा उठेका विषयहरू यति महत्त्वपूर्ण छन्, त्यसलाई खिल्ली उडाउने, व्यङ्ग्य गर्ने, हाँस्ने रमाउने भन्दा अरू केही छैन। हेर्नुहोस् है, अब माननीय ध्रुव राईले तपाईँको चाहिँ के छ भन्दाखेरि बाँदरको आतङ्कको विषयमा संसद भवनमा कुराहरू उठाइराखे। अब यसमा दुईटा मत भयो, एउटा बाँदर मार्नै हुँदैन, बाँदर चाहिँ के छ भन्दाखेरि यो एउटा कानुन बनाउनु हुँदैन, बाँदर मार्ने कानुन बनाउनु हुँदैन यो भन्ने खालको छ। एउटा किसानको पीडा हेर्दाखेरि, किसानको जुन समस्या हेर्दाखेरि, बाँदरले दिएको किसानलाई दिएको दुःख हेर्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ बाँदर मार्नुपर्छ भन्ने पनि लाग्छ। त्यसो हुनाले गर्दाखेरि यो देशको भूगोल, यो देशको समस्या, हिमालमा के छ, पहाडमा के छ, तराईमा के छ, कहाँ कस्तो समस्याहरू छ भन्ने विषयमा समग्र रूपमा बुझाइ भएको सांसद चाहिने रहेछ। हचुवाको भरमा सांसद भएर नहुने रहेछ भन्ने कुरा छ। ध्रुव राईले उठाएको कुरा साँच्चीकै जायज छ कति ठाउँ, किनभने बाँदरले उठीबास लगाएको छ, यो त हामीले प्रत्यक्ष देखिएको छ। बाँदरले चाहिँ तपाईँको के छ भन्दाखेरि कृषकहरूको सम्पूर्ण कुराहरू नष्ट बनाएको छ। हेर्नुहोस् है, कृषि उपजहरू। अनि त्यस पछाडि यो अवस्थामा अब कृषक बस्न सक्छ, बाँच्न सक्छ, सर्भाइभ हुन सक्छ? त्यसो हुनाले यसलाई कसरी व्यवस्थापन गर्ने त, त्यो विषयमा सरकारले निर्णय गर्नुपर्छ भनेर माग राख्दै गर्दा ध्रुव राईलाई पनि निकै खनिएको अवस्था देखियो। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि देशको भूगोल कहाँ के समस्या छ सबैले बुझेर त्यो सबै सम्पूर्ण कुराहरू, अब तराईको समस्या एउटा सांसदले उठाउला, अनि पहाडको अथवा चाहिँ सांसदले विरोध गर्ने, अनि पहाडको एउटा सांसदले पहाडको समस्याको कुरो उठाउला, एउटा चाहिँ सहरको एउटा अथवा चाहिँ विकसित सहरमा जस्तै काठमाडौँबाट सांसद भएको सांसदले अनि त्यसको विरोध गर्ने, अनि यसरी हुन्छ त? हुँदैन नि त। त्यसो हुनाले गर्दाखेरि कहाँ के कस्तो खालको समस्या छ सबैसँग सरकार र प्रतिपक्ष त भनिएको छ हामीले, तर देश विकासको सन्दर्भमा, देशको हित गर्ने सन्दर्भमा न प्रतिपक्ष न सरकार सबैले एक ठाउँमा आउनै पर्छ र निर्णय गर्नै पर्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्ने, सरकारले चाहिँ प्रतिपक्षलाई दुश्मनको रूपमा मात्रै हेर्ने, यो तरिकाले चाहिँ संसद अगाडि बढ्यो भनेदेखि चाहिँ देश चाहिँ भलखाँडोमा जान्छ साथीहरू। यो चाहिँ के छ भन्दाखेरि अब समस्या छ हेर्नुहोस् साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा सबैले चाहिँ देश बनाउने सन्दर्भमा चाहे प्रतिपक्ष होस्, चाहे सदन पक्ष होस्, हैन, सत्ता पक्ष होस्, चाहे सर्वसाधारण नागरिक होस्, चाहे चाहिँ जोसुकै भए पनि देश विकास गर्ने सन्दर्भमा, देशको हकहित गर्ने सन्दर्भमा र सकारात्मक परिवर्तन ल्याउने सन्दर्भमा सबैजनाले मिलेर अगाडि जानुपर्छ, सबैजनाले सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ र हातेमालो गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ साथीहरू। र आज मैले जति पनि कुराहरू सामाजिक सञ्जालमा आएका कुराहरू यस्तो यस्तो छ भनेर उठाएँ, यसलाई कुनै आग्रह पूर्वाग्रह नलिनु होला साथीहरू। बालेन सरकारले गरेको कतिपय कामहरू राम्रो देखिएको छ, त्यसले भोलि भविष्यमा धेरै राम्रो परिवर्तन ल्याउन सक्छ र कतिपय प्रतिपक्षले उठाएका कुरा विषयहरू पनि अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। त्यसो हुनाले यी सम्पूर्ण विषयमा चाहिँ सत्तापक्ष र प्रतिपक्षले छलफल गरेर निष्कर्ष निकालेर सही डिसिजन लिएर अगाडि बढ्यो भने नेपाली जनताको भलो हुनेछ, देशको विकास हुनेछ, देश समृद्ध हुनेछ र देश भोलि के छ भन्दाखेरि छुट्टै एउटा पहिचानसहित अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुराहरू यहाँहरू समक्ष दर्शाउँदै विचार कस्तो लाग्यो साथीहरूले कमेन्ट गर्नुहोला र चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन तपाईँको स्वतन्त्र विचार लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। र यदि तपाईँ सकारात्मक विचार सोच राख्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। पक्कै पनि अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।